आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्तता र दौडधुपकोमा समय बित्नेछ। व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउनुहोला। महत्वहीन र बेकारका कामहरूमा समय नबिताउँदा राम्रो हुने देखिन्छ। अरूको मनस्थिति बुझेर काम गर्दाखेरि आजको दिन केही फाइदाजनक होला। पठन पाठनमा जुट्दा अत्यन्त राम्रो समय रहनेछ। कामधन्दा पनि कल्पना र भावनामा केन्द्रित हुन सक्छ। मन, घर परिवार र छरछिमेकका सानातिना जिम्मेवारी बोक्नुपर्ने स्थिति रहन सक्छ भने बढी खर्च हुने परिस्थिति बन्न सक्छ। आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरमिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थितिवश जिम्मेवारीको काममा अल्मलिनु पर्ने परिस्थिति बन्न सक्ने दिन रहेको छ। काममा विलम्बता भए पनि कुनै विशेष काम सम्पादन गर्न सकिने दिन रहेको छ। मानसिक सन्तुष्टिको समय रहनुका साथै आजको दिन कुनै कुनै कुरामा भावनामा बहकिन सक्ने समय रहेको छ। सहकर्मी पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्ध अझ प्रगाढ बन्न सक्छ। अवरोध वा बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय रहेको छ। त्यसैले कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउँदा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम देवपूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यवस्थापन पक्ष र सहयोगी कामदारको तालमेल कायम राख्न सफल बन्न सकिने दिन रहेको छ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा समेत वृद्धि ल्याउन सकिएला। सुख शान्ति र आनन्दको वातावरणमा दिन व्यतीत हुने दिन रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहेर अगाडि बढ्दा राम्रो होला, नत्र मनमुटावको स्थिति सिर्जना हुन सक्छ। आफ्नो करियर र भविष्यको सोच सलबलाउन सक्ने दिन रहेको छ। आफूले गरेका कोसिसका कारणले गर्दा कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीहरूले कुनै अवसरहरू समेत पाउन सक्ने स्थिति रहन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कर्म धीर्ता देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलताको चाहनाले समस्या पहिलाउन सकिने दिन रहेको छ। सावधानीका लागि कुनै पनि कार्यमा चाहिँ हतार नगर्दा राम्रो होला। भविष्य सुध्रनका साथै आज ठोस आम्दानी समेत हासिल गर्न सकिने दिन रहेको छ। आजको दिन केवल प्रयास गरेमा भाग्यले नचिताएको उपलब्धि समेत प्राप्ति होला। राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विभिन्न अवसरहरू प्राप्ति हुनका साथै उच्च अधिकृतहरूसँगको उठबस र मित्रता हुन सक्ने समय रहेको छ। मन हलुका र चङ्गा हुनुका साथै आजको दिन सुन्दर उपहार प्राप्तिको सम्भावनाको दिन पनि रहेको छ। आजको दिन प्रेम सम्बन्ध, दाम्पत्य जीवन, पारिवारिक सम्बन्धमा दिगोपन प्राप्त होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम देवगुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी बढ्न सक्ने दिन रहेको छ। आज पुर्याएको सानो सहयोगले कसैको ठूलो उद्धार हुन सक्ने दिन रहेको छ। सहयोगीको अनुपस्थितिले आजको दिन कारोबारमा मन्दी छाउन सक्छ, तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातालागी हुन सक्ने दिन रहेको छ। कुरा काट्नेहरूले षड्यन्त्रको तानाबुना रच्न सक्ने भएकाले बेलैमा संयमता अपनाउनुहोला। पारिवारिक सदस्य र आफन्तको गतिविधि समेत आजको दिन सन्तोषजनक नहुनाले मन खिन्न हुन सक्ने परिस्थिति बन्न सक्ला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सर्वमृत्यु निवारकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका दृष्टिले कमजोर समय नभए तापनि मन भने भावुक र चञ्चल बन्न सक्ने दिन रहेको छ। पारिवारिक प्रयोजनमा पनि केही समय खर्च गर्नु पर्ला। प्रयास गरेमा मन पिरोलिने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिने दिन रहेको छ। आफ्नो जीवन साथीले पनि मनको कुरा बुझिदिँदा सन्तुष्टि प्राप्त हुन सक्ला भने आजको दिन गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राख्ने दिन रहेको छ। लक्ष्य प्राप्ति प्रति सचेत भई आजको दिन काम गर्नुपर्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले गरेको मेहनतले को प्रतिफल अरूले हत्याउने चेष्टा गर्ने भएकाले सचेतता अपनाउनुहोला, तर शुभचिन्तकको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन रहेको छ। अर्काको कुरा सुनेर सहकर्मी पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का उत्पन्न हुन सक्ला। बरु आजको दिन बेलैमा आफ्ना सहकर्मीसँग वार्तालापका माध्यमबाट सहमति जुटाउन सकिएला। आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा, घरगहना कपडाहरूको सोख जाग्न सक्ने दिन रहेको छ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण आदि खरिद गर्न सकिने मनासाय बन्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन टाढा रहेका सन्तति मार्फत अथवा आफ्ना परिवारका सदस्य मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने समय रहेको छ। आफूले चिताएका आँटेका ताकेका काम पनि सम्पन्न हुनेछन्। बौद्धिकतामा निखारता आउनुका साथै आजको दिन विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्दाखेरि पढाइ लेखाइमा लागत समेत वृद्धि होला। सोचे जस्तै रिजल्ट तथा नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना अनुयायी, जुनियर स्टाफ र सहयोगीले राम्रो साथ दिने समय रहेको छ भने रोकिएका काम बन्न सक्ने दिन रहेको छ। आजको दिन नयाँ काम सुरुवात गर्न अत्यन्त उत्तम समय रहेको छ। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा उठाउने समय रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बृहम बृहस्पतेः नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक समस्याले मन खिन्न बनाउन सक्छ, तर आज लापरवाही गर्ने र भुलिने दिन नभएर आजको दिन मेहनत राम्रो गर्नाले भविष्य सुध्रिने खालका क्रियाकलाप सम्पन्न होलान्। आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्नुहोला। आवश्यक भएमा बन्धुबान्धव र साथीभाइको सहयोग समेत लिन सकिने दिन रहेको छ। आफन्तका निमित्त पनि आजको दिन समय छुट्याउनु पर्ला। व्यस्तताको दिन भए तापनि आफ्नो कामले गर्दा कामबाट भने सन्तोष प्राप्त होला। घर परिवार र सन्ततिका लागि समय केही छुट्याउनु पर्ने स्थिति रहन्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो जुन मनको कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न राख्न सक्ने दिन रहेको छ। तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रिन सक्छ, सचेत रहनुहोला। हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ। कार्यक्षेत्रमा भने आज सानो प्रयासले उच्च स्तरका पहुँच र स्थान पक्का गर्न सकिएला। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुपर्ने दिन रहेको छ। लगनशील बन्नाले विभिन्न अवसर प्राप्तिको सम्भावनाको दिन रहेको छ भने दैनिक आम्दानीमा समेत परिवर्तन आउन सक्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख एवं समृद्धिमा वृद्धि हुनुका साथै घुमघाममा निस्कने र मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाएर मात्रै अगाडि बढ्नुहोला। इष्टमित्र र साथी सङ्गतिको साथ पाउने दिन रहेको छ भने परोपकारी र साहसिक काम गर्ने समय रहेको छ, तर आफ्ना भाइ बहिनीको इच्छा पूर्तिका लागि समेत खर्च बढ्न सक्छ। सोचे भन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन भनेकै खर्च हुन सक्ने स्थिति रहन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको सानो प्रयासमा भाग्यको समेत उदय हुन सक्छ। राम्रो रिजल्ट र अपेक्षित नतिजा राम्रो आउला। निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिने दिन रहेको छ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथ काममा जुट्नाले आजको दिन सफलता मिल्ने दिन रहेको छ। काममा प्रगति हुनुका साथै एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका लागि शत्रु हुने भएकाले बेलैमा संयमता अपनाउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।